भाइ एउटा हानिदिनु त। यसको खेलाडी भाइसँग।
लगायत यहाँ सन्दीप लामिछानेलाई स्वागत गर्न आउनुभएका सम्पूर्ण क्रिकेट प्रेमी समर्थकहरूलाई स्वागत गर्दै हाम्रो यस सानो पत्रकार सम्मेलन सन्दीप चाहिँ अब अहिले भएकोमा म्यान अफ the series भएर 17 विकेट लिएर आएका छन्।
ढोका लगाइदिउँ।
सायद
हाम्रो अपर्च्युनिटी पाएको थियो होइन, सेकेन्ड डिभिजन टूमा खेल्ने। अनि त्यसपछि अब त्यहाँबाट चाहिँ टप टूमा पऱ्यो भने अब World Cup qualifiers it's itself a big achievement for us होइन। हामी त्यहाँसम्म क्वालिफाई गर्न सक्यौँ अहिले। अनि अब चाहिँ आउँदा अब यो हामी अब 6-7 दिनमा अब फेरि जिम्बाब्वे जानेछौँ। अनि हाम्रो जति हुन्छ हामी आशा राखेको छौँ कि अब टप टूमा परेर फेरि वर्ल्ड कप खेल्नु हामी।
जस्तै विगतमा क्रिकेटमा अलिकति मान्छेमा त्यति चार्म थिएन होइन, विगतका गेमहरू पनि त्यति राम्रो थिएन। अहिले आएर तपाईँहरू खेलिरहँदाखेरि मान्छेको ह्युज क्रेज पनि बढाएको छ होइन। तपाईँले अहिले नेपालको क्रिकेटलाई कसरी हेर्नु भएको छ?
मिन स्टेप बाई स्टेप हो हरेक कुरा होइन। अब बिस्तारै बिस्तारै पाइला सार्दै जाने हो होइन। अनि एकैचोटिमा धेरै ठुलो नै नसोचौँ होइन, बिस्तारै बिस्तारै अब जति हुन्छ अपर्च्युनिटी आउँदै जान्छ ग्र्याब गर्ने होइन। अनि तिनीहरूलाई अब एउटा सपनालाई साकार बनाउने बेला पनि आइसकेछ होइन। अब जति हुनसक्छ अब जति हामीले माया पाइरहेछौँ अहिले क्रिकेटले जति डेभलप गरिरहेछ सायदै अब कुनै अरू स्पोर्ट्सले अहिले डेभलप गरिरहेछ होला नेपालमा। अनि जति हुनसक्छ अब सबैको योगदान चाहिँ अहिले चाहिन्छ जस्तो लाग्छ।
तपाईँ आइपिएलमा छनौट हुनुको मुख्य कारण चाहिँ के हो जस्तो लाग्छ?
मेबी बोलिङ अब हजुर, अब लाइक
अरू धेरै कुरा हुनसक्छ।
बोलिङको डिमान्ड त अहिले यहाँ धेरै छ।
बोलिङ मेन चाहिँ बोलिङ नै हो, किनभने as being a leg break bowler अब एकदम इजी हुन्छ अब लेग ब्रेक बोलरहरूलाई होइन, इन्टरनेसनल एरिनामा अहिले T20 गेम्सहरूमा। अनि त्यसले गर्दा अहिले चाहिँ जुन रिसेन्ट पर्फर्मेन्स भइरहेछ अब नेपालको लागि होइन, अब त्यो चाहिँ अहिलेसम्म राम्रो चलिरहेछ। अनि आशा छ यो कन्टिन्यू गरिरहेको छु म।
तपाईँले यति करियर बनाउन सक्नुमा के को हात छ, के कुरा हो जस्तो लाग्छ?
मेबी अब धेरै मान्छेहरूको कन्ट्रिब्युसन छ त्यसमा होइन। अब मेरो कोचदेखि अब हाम्रो नेसनल कोच, अब सबै अब साथी दाई भाइ जति पनि हुन्छ होइन, अब हरेक मान्छेको एक एक कन्ट्रिब्युसन छ होइन। अब सबैले जति जति मलाई सहयोग गर्नुभएको छ सबैलाई एकदम धेरै धन्यवाद। अब किनभने कोही पनि मान्छे एउटा सक्सेसफुल जुन मान्छे हुन्छ त्यो एक्लै अब वर्ल्डमा अब माथि पुग्दैन होइन। अब उहाँलाई चाहिँ जो पनि हो सबै हल्का हल्का कन्ट्रिब्युसन चाहिँ सबैसँग चाहिन्छ। अनि मैले नै पाएको हो सबैसँग होइन। अनि त्यो कन्ट्रिब्युसनले गर्दा चाहिँ अहिले आइपिएल खेल्न पुगेछु।
जस्तै तपाईँले यो खेलको
गेम हो एकदम होइन। अब म चाहिँ सधैँ के आफूमा एउटा विश्वास राख्छु होइन, कहिले पनि आफ्नो बेसमेन्ट कहिले पनि बिर्सिनुहुन्न, हामी कहाँबाट आएको भनेर होइन, हामी कुन मतलब अब कुन स्ट्रगलहरू हामीले गर्यो होइन त्यहाँसम्म पुग्नको लागि। किनभने विदाउट स्ट्रगल सक्सेस पाएको चाहिँ एकदम मजा पनि आउँदैन होइन। अब स्ट्रगल गरेको हो हल्का, अब सानै टाइममा अलि अचिभमेन्ट्सहरू पाएँ, तर त्यो सानो टाइममा पनि जुन स्ट्रगल गर्नुपर्ने थियो त्योभन्दा पनि बढी स्ट्रगल गरेको हो। Thanks to each and every member from Cricket Association of Chitwan Academy होइन, उहाँहरूले मलाई यति सहयोग गर्नुभयो म माथि होइन। अब they kept on me होइन, तिनीहरूको आँखाहरू म माथि राख्नुभयो होइन मलाई। अब हाम्रो मेम्बर जति पनि हुनुहुन्छ होइन, हाम्रो एकाडेमीको हाम्रो कोच, हाम्रो अब सुदीप दाई, आकाश दाई सबैजना होइन, अब हाम्रो राजु दाई, अब जति पनि हुनुहुन्छ, अनिल दाई हुनुभयो होइन, सबैजनाले अब एकदम धेरै सहयोग गर्नुभएको थियो मलाई चाहेको बेलामा। अब त्यति बेला जुन स्ट्रगल मैले गरेको थिएँ त्यसको सायद अहिले फल पाइरहेको छु म।
जस्तो तपाईँको
कोही चितवन, कोही नवलपरासी, कोही रजर यस्तो लगाएर खेल्दैनौँ हामी सधैँ नेपाल नै राख्छौँ होइन। अनि नेपाली हुँदामा एकदम गर्व लाग्छ होइन। त्यो चाहिँ अब मेरो पहिला जन्म चाहिँ स्याङ्जामा भएको थियो होइन, फर क्लियरिफिकेसन होइन हजुरले भन्नुभयो। त्यसपछि म रजर पनि बसेँ नवलपरासीमा दिदी भिनाजुकोमा। अब उहाँहरूको सहयोग चाहिँ एकदम धेरै नै छ मेरो लागि होइन। त्यसपछि अहिले चाहिँ एउटा वेल सेटल भएर अहिले हामी चाहिँ, मेरो घर पहिले नै थियो सौरामा, तर बुवाको जब चाहिँ इन्डियामा हुनाले गर्दा चाहिँ म आफै चाहिँ पहिला नेपाल आएँ, अनि फेरि दिदी भिनाजुसँग बस्थेँ। अनि अहिले चाहिँ बुवामा पनि आउनुभएको छ, अनि अहिले चाहिँ हामी सौरामै छौँ।
यसबारे म हामीलाई थोरै कुरा चाहिँ पुबुदु दिसानायके चाहिँ एकचोटि ट्रायलको लागि आउँदाखेरि उनलाई देखेको थिएँ, उहाँले गर्नुभएको थियो।
जस्तै तपाईँले जुन अहिले।
राजु खड्काले अब प्रशिक्षक पनि अब गरिरहनु भएको छ, एकाडेमी चलिरहेको छ। यसबाहेक के भन्दाखेरि।
जति अपर्च्युनिटी आउँदै जान्छ होइन, अहिले कुनै बेला सोचेको थिएन कि अब एउटा ड्रिम थियो होइन आइपिएल खेल्ने पनि, अब त्यो सोचेको पनि थिएन कि यति छिटो खेल्न पाइन्छ भनेर होइन, तर त्यो step by step opportunity grab गर्दै गयो। अब त्यो अपर्च्युनिटीमा आफ्नो पर्फर्मेन्सहरू राम्रो भयो होइन, त्यसले गर्दाखेरि चाहिँ अब जति हुनसक्छ अब खासमा मेरो चाहिँ जुन लक्ष्य छ नेपाललाई अब एक दिन टेस्ट स्टेटस चाहिँ अब दिलाउन सक्छु, त्यसमा यदि म कन्ट्रिब्युसन गर्न सकेँ त्योभन्दा लक्की चाहिँ मेरो लागि केही हुँदैन होला।
नेपाल आइपिएलको सम्बन्धमा कस्तो कुरा खेलिरहेको छ भन्ने
जस्तै आइपिएलसम्म तपाईँ पुग्नुभयो होइन, अब तपाईँ लिस्टमा त पर्नुभयो, अप्सनमा पर्नुभयो, तपाईँ प्लेइङ
जुन टिमको एउटा कम्बिनेसन हुन्छ होइन, अब त्यो कम्बिनेसनमा जो मान्छे फिट हुन्छ होइन, जो प्लेयर पनि फिट हुन्छ, यदि म फिट हुन्छु ठिक छ, नफिट भए पनि ठिक छ, किनभने as being a team player होइन, अब हजुरको एउटा इच्छा के हुन्छ हजुरको टिमले जितोस् होइन। अब अहिले चाहिँ हामी जसरी अहिले नामिबियामा खेल्न गएको थियौँ होइन, अब सबै प्लेयर राम्रै छन् होइन, अब कुनै प्लेयरलाई मिस आउट गर्नुपर्छ होइन, कुनै प्लेयरलाई अब बाहिर बस्नुपर्छ होइन, त्यसको मतलब त्यो हुँदैन कि अब उहाँहरूले खेल्दै खेल्नुहुन्न होइन, तर उहाँहरूको इच्छा पनि त्यही हुन्छ कि अब जसरी हामी नेपालै खेलिरहेको थियौँ होइन, नेपालै जितोस् भन्ने, अब त्यहाँ खेल्दा चाहिँ अब दिल्लीलै जितोस् भन्ने चाहना हुन्छ।
जस्तै प्लेइङ लिस्टमा पर्ने सम्भावना छ तपाईँको?
मेबी हुनसक्छ,
अनि जस्तै अब
थाहा छैन होला। म चाहिँ ट्रायल्सको लागि गएको थिएँ दिल्लीमा होइन, अब त्यो ट्रायलको लागि जाँदा चाहिँ त्यति बेला रिकी पोन्टिङ चाहिँ त्यहाँ हुनुहुन्थेन होइन, अनि त्यहाँ चाहिँ अहिले दिल्लीको बोलिङ कोच अनि सिइओ हुनुहुन्थ्यो होइन टिमको, अनि उहाँले चाहिँ मलाई बोलिङ फाल्न लगाउनु भएको थियो। त्यति बेला चाहिँ मैले बोलिङ राम्रो गरेँ, अनि त्यसपछि बाँकी कुरा चाहिँ जे पनि हुन्छ सहयोगको कुरा हुन्छ होइन, यताउताबाट अब सबैले मिलेर सहयोग पनि गर्यो। सायद मैले बोलिङ नफालेको भए सायदै हुन्थ्यो होला होइन, अब त्यो बोलिङ राम्रो गरेँ अनि पर्फर्मेन्स पनि अहिले रिसेन्ट पर्फर्मेन्स पनि राम्रो भयो। सायद त्यो चाहिँ सबै एउटा भन्छ नि लक फर्चुन्स the brave होइन, अब त्यस्तै भयो होला।
त्यो भनिरहँदाखेरि अभिप्रेरित हुने हिसाब
हाम्रो एउटा कस्तो हुन्छ भने अब चितवन नभए नि पुरै नेपालमै होइन, अब क्रिकेटलाई बढाउँ होइन, क्रिकेटलाई एउटा नम्बर वान स्पोर्टमा लिएर आउँ होइन, हामी अब जति हुनसक्छ डेभलप गरौँ। अब चितवनमा पनि अहिले पहिलाभन्दा धेरै नै डेभलप भइसकेको छ होइन, किनभने यहाँबाट धेरै नै इन्टरनेसनल प्लेयरहरू पनि छन्, विगतमा पनि हुनुहुन्थ्यो होइन, अहिले पनि खेलिरहेको छन् होइन। अब जति हुनसक्छ आउँदो समयमा फ्युचरमा होइन, यदि अरू प्लेयरहरू पनि अब नेपाली टिमको हिस्सा पनि भयो भने होइन, नेपाली टिमको हिस्सा नभए पनि एउटा राम्रो आफ्नो क्रिकेटलाई सुधार्न पनि सक्यो भने होइन, त्यो चाहिँ एकदम धेरै राम्रो हुन्छ। त्यस्तो कुराहरूको बारेमा हामीलाई यति पनि थाहा हुँदैन, किनभने जस्ट अब जुन बेला मैले नेसनल टिमको लागि रिप्रेजेन्ट गरेको थिएँ फर्स्ट टाइम, त्यही बेला बिस्तारै बिस्तारै सब कुरा डेभलप हुन्छ, फेरि ठिक हुन्छ होइन सबैजना।
अनि जस्तै एउटा कुरा नि, जस्तै नेपाल।
अनि अब हाम्रो चाहिँ अब एक्सपोजर अनि एक्सपिरियन्स होइन, अब लाइक अब अहिले हाम्रो टिममा फुल्ली न्यू प्लेयर थियो होइन, अब धेरै जसो नयाँ प्लेयर नै थियो होइन सबैजना। अब एक्सपोजर पनि हुन्छ, एउटा डोमेस्टिक स्ट्रक्चर, हामी धेरै नै क्रिकेट खेल्दैनौँ नेपालमा होइन, अब त्यो चाहिँ एउटा व्यवस्था गरिदिने भयो। अब जसरी हामी सधैँ नै T20 टुर्नामेन्ट्सहरू धेरै खेल्छ होइन नेपालमा, यदि अब हुन सक्यो भने क्यानको तर्फबाट अथवा 50 ओभर्सको कुनै अब टुर्नामेन्टहरू भइराख्यो भने, फर्स्ट क्लास गेम भइराख्यो भने सायद डेभलप हुन्छ। अब स्ट्राइक दिने जति हुनसक्छ, यदि डोट खेल्न सक्छु भने बललाई फेस गर्न सक्यो भने बललाई फेस गर्छु। बल 40 40देखि 30 रन आयो, 30 रन आउने बित्तिकै हामीले अलि बिलिभ थियो कि अब कहाँबाट आयो सोच्छ। अब किनभने अब सायद एउटा सिरियस कुरा होइन, सायद म नेपालको लागि नखेलेको भए म यहाँसम्म पनि पुग्थेन होला, किनभने नेपालको लागि खेलेँ अनि मान्छेहरूले रिकगनाइज गर्यो होइन, अनि त्यहाँबाट चाहिँ त्यो अघि नै मैले सुरुमा त्यही भएर भनेको थिएँ, आफ्नो बेस चाहिँ कहिले पनि बिर्सिनुहुन्न।
तर यति प्रसङ्ग त हामी
क्रिकेट अब क्रिकेट भन्नाले पनि अब कुनै पनि स्पोर्ट्स भन्दा नेपालमा अब आर्थिक स्थिति त्यस्तो राम्रो हुँदैन कुनै पनि प्लेयरको होइन। अब त्यसले गर्दा चाहिँ पहिला म पढाइमा पनि राम्रो थिएँ होइन, तर क्रिकेट पनि खेल्थेँ। अब त्यति बेला खासै मतलब हुन्थ्यो, सपोर्ट हुन्थ्यो होइन, तर त्यति धेरै हुन्थेन। तर फेरि बिस्तारै आफ्नै जिदले होइन अब क्रिकेट खेल्छु भनेर नै अब अगाडि बढेँ। अनि अब एउटा सर्टेन टाइम मागेको थिएँ होइन, अब त्यो बेलामा यदि मैले राम्रो गर्न सकेँ भने
तिम्रो यहीँबाट ल एकछिन हामी लगेज
21को सालमा 22को मिटिङ पनि छ।